सो आज हो मेरो बल्किङ सिरिजको एपिसोड 27 र आज म ट्रेन गर्नेछु लेग। दिनको सुरुवात गरेँ आज बजारबाटै। दाइ खाना खान जानु भएर आज मलाई नि यहाँ बस्नु पर्यो। र मिट कृष्ण भाइ। भाइले मलाई धेरै दिनदेखि फलो गर्दै आएको छ र आज उसले मलाई बजारमै भेटायो। खुसी लाग्यो यतिको सपोर्ट पाउँदा। दाइ आउनु भयो र म लागेँ आफ्नो घर। निकै भोक लागिरहेको थियो। मास गेनर सेक खाएर फ्रेस भई धेरै दिनदेखि विदाउट पम्पमा पोजिङ गर्नु भनिरहेको थियो भाइहरूले। हल्का पोजिङ विदाउट पम्प गरी म लागेँ आफ्नो पसल। र आज मेरो रेस्ट डे सटरडे भएर एक्स्ट्रा काम गर्नु पर्यो। रेस्ट डेमा नि जिम मिसिङ भएकोले सानो कफी खाएर म लागेँ जिम। यहाँ हेर्दा म भन्दा पहिला भाइ पुगिसकेको थियो। भाइको नि सेम लेग डे भएर 90 केजीको 12 रेप्स हाने। भाइले नि सेम पर्फर्म गर्यो। लास्टमा भाइले 110 केजीको 3 रेप्स लगायो र मैले आफ्नो लास्ट सेटमा 140 केजीको 1 रेप्स लगाएँ र लास्टमा दुई रेप्स हान्दा फेल भयो। दुवै दाजु भाइले डम्बल लगेजको 3 सेट लगाए र भाइसँग हल्का पोजिङ गरे। साथीभाइहरू आज छिटै फर्क्यो जिमबाट। एन्ड अगेन भाइ जिममै आज भेट्नु आयो। भाइलाई फ्याट लसको केही इन्फर्मेसनहरू सेयर गरेँ र अगेन ह्यामस्ट्रिङ डम्बल कर्लको 3 सेट लगाई, काल्फ राइजेसको 4 सेट लगाएँ र वर्कआउट गरेँ कम्प्लिट। र यो हो आजको बडी कन्डिसन। बिस्तारै लस भएको मसलहरू रिकभर हुँदैछ। It takes time. आज जिममा नि एक्लै भए। वर्कआउट कम्प्लिट गरी लागे आफ्नो घर। यहाँ आएर क्रेटिन खाएर कार्ब्सको लागि एउटा केला खाएँ। डिनर प्याक गरी लागे आफ्नो नयाँ घर। यहाँ 4 केजी वे प्रोटिनबाट प्रोटिन नि सक्ने टाइम आइसक्यो। सोच्दै डर लागिरहेछ। वान स्कुप प्रोटिन खाएर स्क्रिप्ट एन्ड एडिटिङ गरेँ र डिनरको टाइम हेर्दा 12 बजिसकेको थियो। डिनर गरेँ कम्प्लिट र आजको लागि यति नै। Tough day.